नमस्कार, मुलपत्र एमसोमा स्वागत छ। म रमेश भारती। नयाँ सरकार, नयाँ संसद र नयाँ प्रधानमन्त्री। संसदमा धेरै बोल्ने र संसदमा थोरै बोल्ने प्रतिनिधिहरूको जम्का भेट जस्तो भएको छ। कुरा गरौँ प्रधानमन्त्री बालेन शाहको। प्रधानमन्त्री बालेन शाह कम बोल्ने, उनी सामाजिक सञ्जालको लर्को र फड्कोबाट उदाएका राजनीतिक अथवा काठमाडौँ महानगरपालिकाको मेयर भइसकेपछि उनी राजनीतिक रूपमा आउँदै गर्दा सबैभन्दा बढी सामाजिक सञ्जालमा फ्यान फलोवर भएका मान्छे, राजनीतिक रूपमा उदाउँदै गरेका मान्छेलाई रासपाले रासपामा प्रवेश गरायो। अहिले उनी कम बोल्नुको सबैभन्दा दिगदारी त्यही रासपालाई भएको छ। आज संसदमा जो विपक्षी दलहरूले प्रधानमन्त्री बालेन शाहले नीति तथा कार्यक्रममा उठेका साझा सवालको प्रश्नको जवाफ दिन उपस्थित नभएपछि विपक्षी दलहरू आक्रोशित रुष्ट भए। विपक्षी दलका नेता हर्क साम्पाङ जो श्रम संस्कृति पार्टीका छन्, उनले त बालेनको राजीनामै मागे, यस्तो प्रधानमन्त्री चाहिँदैन भने। त्यस पछाडि संसदमा एकातिर रासपाको संसदहरूको सहमत, अर्कोतिर एमालेका संसदहरूको सहमतबीच आम्ने सामने पनि देखियो। यसको एउटै अर्थ थियो, प्रधानमन्त्री कम बोल्नु। हामीले प्रधानमन्त्री कम बोल्नु अथवा बढी बोल्नु भनेको होइन। रासपाका नेता खगेन्द्र सुनवारले ऐन महर बोल्दै गर्दा अम्लो ठड्याएर बोले। खगेन्द्र सुनवारलाई थमथमाउन कुनै एउटी महिला संसद गइराखेकी थिए। यता एमालेका संसदहरू पनि जुरुक्क उठे, प्रतिवादको तयारीमा थिए। आम्ने सामने देखियो जो 2066 सालमा नेकपा एमाले र नेकपा माओवादी बीच यही झल्को देखिन्थ्यो। प्रधानमन्त्री बालेन शाहका कारण रवि लामिछाने दिगदारी छ, रासपा दिगदार, भित्रभित्रै रासपामा उकुस मुकुस भएको छ। यो भिडियो बनाउँदै गर्दा हामीले धेरैवटा प्रश्नको जवाफ खोजेका थियौँ। त्यो जवाफ सामाजिक सञ्जालमा। प्रधानमन्त्री बालेन शाह सामाजिक सञ्जालबाट उदाएका एक राजनीतिज्ञ हुन्। उनी राजनीतिकमा लर्को र फर्को भए पनि बोल्न रुचाउँदैन। सामाजिक सञ्जालमा उनको धेरै फ्यान फलोवर छन्। सामाजिक सञ्जालमा छोटो मिठो अभिव्यक्ति दिने बालेन आज संसदमा बोल्न सकेनन्। के उनीसँग बोल्न क्षमता नभएको र बोल्न सक्ने सामर्थ्य नभएको कि विपक्षी दलले अथवा संसदमा उठेका आवाज, संसदमा आफूले गर्छु भनेर चुनावमा प्रतिबद्धता दिएका कुरालाई यो नीति तथा कार्यक्रमबाट सम्बोधन गर्न नसकेर डरको भय भएको? यो विषयमा प्रधानमन्त्रीले कुनै दिन सार्वजनिक मञ्चमै जवाब देला। आज मुलपत्र.कमले सम्पादकीय लेख्दै गर्दा यिनै विषय समेटिएको छ। अब प्रधानमन्त्री बालेन शाह लर्को र फर्कोबाट उदाए, जसमा रासपालाई हाइजेक गरे र रासपाको प्रधानमन्त्री हुन्छु भनेर चुनावी मैदानमा होमिए। उनी जनकपुरको सम्बोधन पछाडि कमै मात्र बोले। उनीले सुदूरपश्चिममा गएर 7 मिनट बोले, जनकपुरमा 4 मिनट बोले, अन्य ठाउँमा त्योभन्दा बढी बोले। प्रधानमन्त्रीको लर्को फर्को र सर्को दिगदारीमा परे रासपाका सभापति रवि लामिछाने। जब प्रधानमन्त्री बालेन शाह बोल्दैनन्, सबैभन्दा ठुलो मोड अफ हुन्छ रवि लामिछानेको। रवि लामिछानेले चर्को प्रतिबद्धता, चर्को वचनपत्र दिएर निर्वाचनमा रासपालाई 182 सिट जिते अथवा जनताले ठुलो आश बोकेका छन्। तर प्रधानमन्त्री भएको 2 महिना नपुग्दै जनतामा निराश सुरु भएको छ। रासपाको सरकार नेतृत्व भएको 2 महिनाभित्रै जनता आक्रोशित छन्। आक्रोशित हुनुको कारण प्रधानमन्त्री बालेन शाहले सुकुम्बासी विद्यार्थी र ट्रेड युनियन हटाउनु हो। सुकुम्बासीमा डोजर चलाए, विद्यार्थी युनियन खारिज गरे, ट्रेड युनियन खारिज गरे, त्यो सर्वोच्च अदालतले त्यसलाई रोक लगायो। तैपनि अहिले धेरै सुकुम्बासी विद्यार्थी र ट्रेड युनियनहरू सशङ्कित छन्। यसको जवाब दिइरहनु परेको छ रवि लामिछाने। रासपाको नेतृत्व शीर्ष नेता जसले प्रधानमन्त्रीको नेतृत्व गरिरहेका छन्, उनी बोल्दैन। उनी नबोल्नुको सबैभन्दा ठुलो दिगदारी रासपालाई छ। रासपाका संसदले आज नीति तथा कार्यक्रममा प्रधानमन्त्री उपस्थित भएर साझा सवालको जवाफ नदिँदा भोलि संसदमा अन्य दललाई के भनेर गाली गर्ने? तिनै रासपाका नेता होइनन्, अर्कोचोटि हामी सङ्ख्या भोल्युममा लिएर आउँछौँ अनि यही संसदबाट जवाब दिन्छौँ भनेको। आज तिनै रासपाका 20 जना संसदले हिजो बोलेको कुरालाई अलिकति दोहोऱ्याएर हेर। ती हरि ढकाल भन्ने संसद अहिले कहाँ छन्? ती रासपाका नेता हुन्।
उनले हिजो रासपाको नेता हुँदा संसदमा बोल्न पाइँदैन, बोल्न पाइएन भनेर ठूलो आवाजमा कराएका थिए। अब प्रधानमन्त्री स्वयं नै संसदमा गएर संसदीय समितिमा, संसदमा र नीति तथा कार्यक्रममा उठेको जवाफ दिँदैन, साझा सवालमा उपस्थिति हुँदैन जो बालेन शाह, त्यसको दिगदारी रवि लामिछानेलाई हिजो संसदमा ठुठुला कुरा गरेका, जनतालाई ठुठुलो बाचा पत्र वचन दिएर आएको रासपाको यो हविगत कहिलेसम्म टिक्ला? यदि प्रधानमन्त्रीले यो देशमा वाक्य फुटाउँदैनन् भने उनीले के गर्दैछन्, के गर्न खोज्दैछन्, उनले कुन तरिकाले काम गर्न खोज्दैछन् भने जनताले कसरी जान्? ठिक छ, म्यानेज गरेर बोलौँ, ठिक्क ब्यालेन्समा बोलौँ, तर संसदमा उठेका कुरा, संसदीय समितिमा उठेका कुरा, जनताले बालेन शाहसँग खोजेका कुरा प्रष्ट रूपमा संसद मार्फत आउनु पर्यो अथवा सञ्चार माध्यमबाट आउनु पर्यो, नत्र बालेन शाह प्रधानमन्त्री हुन् कि कुनै एउटा मोडल हुन्, ऱ्यापर हुन् भनेर जनताले कसरी छुट्याउन्? उनी फोटोसुट गर्छन्, त्यसको चर्चा छ, अर्कोतिर बालेन शाह बोल्दैन। यसको सबभन्दा ठुलो शङ्का जनतामा छ। जनता जसले भोट हाले रासपालाई उनीहरू पनि डराइरहेछन्। अब रासपा भन्ने पार्टीले हिजो अरूलाई जसरी गाली गरेर आएको थियो, राजनीतिक इमान्दारिता कहाँ देखायो त? हिजो एमाले, काङ्ग्रेस, नेकपा सबै पुराना दललाई यिनीहरू फटा हुन्, बदमास हुन्, तस्करी हुन्, भ्रष्टाचारी हुन् भनेर आएको रासपाले आफ्नो प्रधानमन्त्री नबोल्दै गर्दा, संसदमा साझा सवालको जवाफ नदिँदै गर्दा अब फेरि त्यही संसदमा के भनेर प्रश्न उठाउने, कुन अनुहारले प्रश्न उठाउने, अब जनतालाई के भनेर जवाफ दिने? हाम्रो मुलपत्र.कमको एमसो कस्तो लाग्यो? तपाईहरुले प्रधानमन्त्री बालेन शाह नबोलेकोमा अथवा बोल्नुहुन्छ कि हुँदैन, न्यायोचित सही र ठिक कुराको जवाफ दिनुपर्छ कि पर्दैन, कमेन्ट गर्नुहोला र सल्लाह सुझाव पनि दिनुहोला। मुलपत्र.कमको यो भिडियो कस्तो लाग्छ सब्सक्राइब गरिदिनु होला। नमस्ते।